नमस्कार, मेरो नाम हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू छाेरालाई चिठी भन्ने पाठमा रहेर अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ। विद्यार्थी भाइबहिनीहरू, हामी सूचना कसरी र के का माध्यमले थाहा पाउँछौँ, यसो अनुमान गर्नुहोस् त। हामीले कुनै नयाँ कुरा अथवा कसैले केही कुरा पठाइरहेको छ भने हामी के का माध्यमबाट प्राप्त गर्न सक्छौँ? हो, ठिक भन्नुभयो, पक्कै पनि रेडियोको माध्यमबाट, टेलिभिजनका माध्यमबाट, आजभोलि त इमेलका माध्यमबाट पनि, अनि वाट्सएपमा अथवा मेसेन्जरमा, फेसबुकका माध्यमबाट पनि, विद्युतीय उपकरणहरूबाट अनि चिठीबाट चाहिँ हामीले सूचना प्राप्त गर्न सक्छौँ। केही नयाँ कुरा हामी थाहा पाउन सक्छौँ। आजको हाम्रो पाठमा पनि भाइबहिनीहरू चिठी भन्ने पाठ छ र छाेरालाई चिठी भन्ने पाठ आज हामीहरू पढ्न गइरहेका छौँ। र यो पाठ म अगाडि पढ्छु, तपाईहरू पाठमा रहेर केही कठिन लागेका शब्दहरू पेन्सिलले रेखाङ्कन गर्नुहोला र हामी कक्षामा छलफल गर्नेछौँ। अब मैले सरस्वती पाठलाई अगाडि बढाएँ। छाेरालाई चिठी, मिति 2076 साल 3 महिनाको 16 गते, अल मुरब्बा, रियाद, साउदी अरेबिया। बाबाले छोरालाई लेख्नुभएको चिठी छ। हामी ध्यान दिएर यसमा के कुरा छन् बुझौँ है त, र चिठी लेख्ने तरिका पनि हामी यहाँबाट बुझ्नेछौँ। प्यारो छोरो कमलेश, शुभ आशीर्वाद। म यहाँ आरामै छु, त्यहाँ तिमीहरू पनि आरामै रहेको कुरा तिम्रो पत्रबाट थाहा पाएँ। छोराले पत्र पठाएको रहेछ र त्यो पत्रको उत्तरमा चाहिँ बाबाले छोरालाई फेरि चिठी लेख्नु भएको रहेछ। पत्रमा तिमीले आमा र गाउँघरको हालखबर लेख्दै मलाई घर फर्कन अनुरोध गरेका रहेछौ। पत्र पढेर अत्यन्त खुसी छु। छोरा कमलेश, मलाई तिम्रो पत्र पढ्दा जिम्मेवारीले तिमीलाई सानै उमेरमा ठुलो बनाए जस्तो अनुभूति भइरहेको छ। हेर्नुहोस् त, अनुभूति भनेको शब्दार्थ पनि त्यही तल छ। मनले अनुभव गर्ने कार्य। अनुभूति भनेको मनले महसुस गरेका कुरा। हुन त तिमी उमेरले 11 वर्षका मात्र भयौ, तर तिमी आमाको सहारा र 6 वर्षकी बहिनीको अभिभावक पनि छौ। घरमा बुबा नभएपछि तिमीमा कलिलै उमेरमा जिम्मेवारी आइलाग्यो। अबको केही महिनापछि तिमी किशोर कालमा प्रवेश गर्छौ। धन कमाउनका लागि बाबा विदेश जानु पर्यो र तिमी चाहिँ कलिलै उमेरमा बहिनीको अभिभावक र आमा हुनुहुन्छ र आमाको पनि तिमी स्नेहको पात्र छौ, तर परिपक्व भए जस्तो मैले महसुस गरेँ। अबको केही महिनापछि तिमी किशोर कालमा प्रवेश गर्छौ। किशोर उमेरमा शरीरमा हुने हर्मोनहरूको परिवर्तनले व्यक्तिको सोच्ने तरिकामा पनि फरक पार्छ र अलि विद्रोही भावना आउँछ। त्यसैले किशोर काललाई आँधी बेहरीको उमेर पनि भनिन्छ। म परदेशी बुबालाई तिम्रा बारेमा यस कारणले पनि अलि चिन्ता लागिरहेको छ। तिमी मेरा सुझाव र शिक्षकहरूको मार्गदर्शनमा रहेर अघि बढ्नेछौ भन्ने कुरामा म विश्वस्त छु। तिमीले आफ्नो जीवन सार्थक पार्नेछौ। सुझाव भनेको हेर्नुहोस् त, सम्झाउने वा स्मरण गराउने कामलाई सुझाव भनिन्छ। मार्गदर्शन भनेको बाटो देखाउने कामलाई चाहिँ अगाडिको गन्तव्य, अगाडिको बाटो देखाउने जसले काम गर्नुहुन्छ त्यसलाई चाहिँ अथवा त्यो कामलाई चाहिँ मार्गदर्शन भनेर भन्छौँ। छोरा, किशोर काल पार गरेपछि तिमीलाई साथीहरूसँग बढी घुलमिल गर्न मन लाग्नेछ। यस्तो बेलामा तिमीले साथी छान्दा सबैभन्दा बढी सावधानी अपनाउनु पर्ने हुन्छ। साथीहरूले बोल्ने, खाने, काम गर्ने, सोच्ने आदि कुराहरूले तिम्रो गतिविधि र सोचाइलाई आकार दिइरहेको हुन्छ। सावधानी भनेको सतर्कता, सावधानी भनेको एकदम सतर्क रहनु, सचेत रहनु। धेरै किशोर किशोरीहरू साथीहरूको लहै लहैमा लागेर गलत गतिविधिमा फस्न पुग्छन्। त्यसैले तिमीले पनि साथी छनौटसँगै साथीलाई गर्ने व्यवहारमा पनि विशेष ध्यान दिनु जरुरी छ। तिमीले साथीलाई सहयोग, सद्भाव र उसको दुःखमा सहानुभूति, अर्काको दुःख, अर्काको पीर, अर्काको वेदना, अर्काको मर्का आदिमा मलाई पनि यस्तै हुन्छ भनेर महसुस गर्नु र अनुभव गर्नु समान हो भन्ने कुराको महसुस गर्नुलाई चाहिँ सहानुभूति भनिन्छ। सहानुभूति दिन सक्यौ भने बदलामा तिमीले पनि त्यही पाउँछौ। तिमीलाई थाहा छँदैछ नि, धतुराको बिउ रोपेर आँप कहीँ पनि फल्दैन, रिट्ठाको बोट रोपेर कहाँ फल्छ र कागती।
भन्ने उक्तिलाई यहाँ उठान गर्न खोजिएको छ भाइ बहिनीहरू। अथवा हामीले जे रोप्छौँ त्यसैको फल प्राप्त गर्ने हो। हामी जस्तोसँग जोसँग जसरी व्यवहार गर्छौँ त्यस्तै किसिमको फल हामी प्राप्त गर्दछौँ भन्न खोजिएको छ। कमलेश, तिमीले चिठीमा मलाई अरब छोडी आफ्नै देशमा फर्केर काम गर्न आग्रह गरेका रहेछौ। तिम्रो आग्रहलाई सलाम छ। म पनि त्यही सोच्दैछु। आत्मीय परिवारजन, हितैषी आफन्त र छिमेकी गाउँघर र देश छोडेर परदेशिएको 6 वर्ष पुरा भएछ। वर्षौंदेखिको ऋण तिरौँ र तिमीहरूको शिक्षाका लागि अलिकति जोहो गरौँ भनेर अरब पसेको थिएँ। विदेशमा भने आफूले सोचे जस्तो नहुँदो रहेछ। यतिका वर्षदेखि 40 डिग्री भन्दा माथिको गर्मी तापक्रममा घोटिएर बल्ल ऋण तिरिसकियो। गाउँघरमै बसेर व्यवसाय सुरु गर्न पुँजीको जोहो भने गर्न सकेको छैन। अझैसम्म मैले पैसा बनाउन सकेको छैन, पैसा बचत हुन सकेको छैन। अब म चाँडै फर्कन्छु र तिमीले भने जस्तै गाउँघरमै केही गर्छु। मलाई खेतीपातीमा असाध्यै रुचि छ, त्यसैले आधुनिक तरिकाले खेती गर्ने सोच बनाएको छु। हाम्रो तराई मधेसलाई देशको अन्न भण्डार मानिन्छ। साह्रै धेरै अन्न उत्पादन मधेसमा हुन्छ, तराई फाँटमा हुन्छ। 2 वर्ष अघि छुट्टीमा घर फर्कँदा धेरै जमिन बाँझै रहेको देखेँ। हामी जस्ता काम गर्न सक्ने सिपयुक्त जनशक्तिहरू विदेशमा गएपछि जमिन बाँझै रहनु स्वाभाविक हो। यो लक्षण देशोन्नतिका लागि कदापि राम्रो होइन। यस्तो देखिएको छ, यो देश उन्नति प्रगति पथमा बाटोमा अगाडि बढ्दैन। यही कुरा सम्झेर पनि मैले अब गाउँमै आधुनिक कृषि सम्बन्धी केही गर्ने योजना बनाएको छु। सरकारले पनि कृषि क्षेत्रमा केही गर्न चाहनेलाई विभिन्न तालिम, आर्थिक सुविधा र सहुलियत, कुनै खास विषय वा परिस्थितिमा सबैलाई अथवा खास खास व्यक्तिलाई दिने सुविधा, कुनै काम गर्दैछ भने त्यो काममा सजिलो बनाइदिनुलाई चाहिँ सहुलियत भनिन्छ भाइ बहिनीहरू। कसैले केही काम गर्दैछ भने त्यसमा चाहिँ सजिलो बनाउने काम गरिन्छ भने त्यसलाई चाहिँ सहुलियत भनिन्छ। ब्याजमा कर्जा दिने व्यवस्था गरेको कुरा मैले अनलाइन समाचारहरूमा पढेको छु। यस्ता सुविधाहरूको सदुपयोग गर्दै जैविक खेती अथवा अर्गानिक खेती र माछा पालन व्यवसाय गर्ने योजना छ। जैविक खेती भनेको भाइ बहिनीहरू रासायनिक अथवा हानिकारक मलहरूको प्रयोग नगरिकन गरिने खेती। फलफुलमा, बोट बिरुवामा कुनै पनि मल प्रयोग गर्दाखेरि त्यसले असर नगर्ने र उब्जनी गर्ने जुन शक्ति छ पृथ्वीको माटाको, त्यसलाई अझै राम्रो बनाउने मललाई अथवा खेती गर्ने तरिकालाई चाहिँ जैविक खेती भनिन्छ। मेरो योजना यहाँ काम गर्ने साथीहरूलाई सुनाउँदा उहाँहरू पनि उत्साहित हुनुभएको छ। केही साथीहरू त म सँगसँगै स्वदेश फर्कने तयारीमा हुनुहुन्छ। म पनि यताका सबै कुरा मिलाएर 1-2 महिनाभित्रै देश फर्किसक्छु। त्यसपछि सधैँका लागि परिवारसँगै रहनेछु। छोरा कमलेश, पत्र अलि लामो भयो। तिम्रा आमा र बहिनीलाई पनि मेरो असीम स्नेह सुनाइदेऊ। अब चाँडै भेट्ने आशासहित पत्र यही अन्त्य गर्दछु। तिम्रो बुबा अखिलेश पासवान।